अब फेरि हाम्रो यात्रा निरन्तर जारी हुन्छ। त्यो चाहिँ साथीहरू यता कोही कोही चाहिँ एकदम बुझकिलो पनि हुनुहुन्छ यहाँ। हाम्रो गुरुजीहरू टक्क साइड लाएर टक्क गरिदिनु भएको छ होइन। हामी आउँदा आउँदै के छ दाइ, के छ मा ओखलढुङ्गा? ल दाइ सामु यो भिडियो पुग्यो भने ल है दाइ तपाईँको लागि एक लाइक होइन। अहिले चाहिँ साथीहरू अहिले चाहिँ हामी माने भन्ज्याङ आइपुग्न लागिसकेको छौँ भने पारिपट्टि एकदमै दामीको गाउँ देखेको कारणले मन त्यत्तिकै बस्नै सकेन होइन। पारिपट्टि दृश्यहरूलाई नि हेरिहालौँ भन्ने जस्तो भयो। अब मैले मात्र देखेँ हो, तपाईँहरूलाई पनि देखाउँ भन्ने खालको चाहिँ सोच भएर है ट्याक्क लाएर माने भन्ज्याङ भन्ने ठाउँ चाहिँ यही हो। कति राम्रो गाउँ रहेछ है त्यो पारितिर पनि। साथीहरू अहिले चाहिँ हामी माने भन्ज्याङ ठ्याक्कै आइसकेको छौँ। ओखलढुङ्गा चाहिँ 26 किलोमिटर छ भने चाहिँ 10 किलोमिटर जति चाहिँ ओह्रालो छ, 16 किलोमिटर छ अझ हाम्रो उकालो पर्छ।
उकालै छ, अझै नै उकालो छ है। लास्ट हाइटमा हाइटमा गएर तलतिर झर्छ।
एकदम गियर चाहिँ अलिकति जानुपर्ने भयो है। यहाँको गियर त खतरा सुपर त है। हाल्न पनि भ्याउँदैन त यार, एकदम सुपर हाल्नुपर्ने हुन्छ कोही बेला चाहिँ गियर उकालोतिर। तेर्सोमा पनि आरामले हाल्दैन हुन्छ होइन, उकालोतिर चाहिँ ट्याक्क समयमै फाट्टै हालिहाल्नु पर्ने हुन्छ।
त्यो त हालिहाल्नु पर्ने हुन्छ, त्यही भएर अलिक फटाफट गर्नुपर्ने हुन्छ।
अब चाहिँ टिप्दैन, अहिले त टिप्दैन। ल हेर्नुहोस् त, लागिरहेको छ जाडो महिना जस्तो। यो हो नि त काइदा पहाड हिँड्नुको। अब हेर्नु त पुरै तुवालै तुवालो लागिरहेको छ, बाफरे चिसो। हामीलाई त अब एकछिनमा अब ज्याकेट लाउनुपर्छ जस्तो भइरहेको छ। हुन त हामी तल्तीबाट आएको हल्का फुल्का अलिकति गर्मी भइरहेको भएर चाहिँ यति चिसो लाग्यो, अहिले नलाइहालौँ भनेर चाहिँ हामी खपिरहेको छौँ। तर एकदम चिसो चिसो आइसकेको छ होइन, होइन त माधव?
हो, एकदम सही हो, एकदम। अहिले तराईतिर भएको गर्मी भएर कस्तो हुन्थ्यो, अहिले आनन्द शीतल छ मौसम चाहिँ।
ए
पानी पर्ला जस्तो भइरहेछ है साथीहरू, घाम लागेको छैन, तुवालो लागेको छ, मौसम सफा छैन, यो शीतल छ मौसम चाहिँ, आनन्द छ।
एकदम तुवालो लागेको छ है। सानो सानो गाडीहरूलाई पठाइदिइहाल्यो भने खुसी हुन्छन् होइन।
खुसी हुन्छ न, आफूलाई पनि झ्याउ हुन्न।
आफूभन्दा तान्ने गाडीलाई पठाइदिइहाल्नु पर्ने यसो म समय ठाउँ हेरेर।
हो, ठाउँ हेरेर।
मलाई चाहिँ यस्तो अलि रमाइलो लाग्छ जतिमा पठाइदिइसकेपछि।
हो, त्यो हो।
पहाडतिर एउटा चाहिँ अलिकति बेफाइदा चाहिँ कस्तो छ भने अलिक राम्रो चाहिँ देख्न पाइएन होइन।
हो।
अलिकति मौसम त्यस्तै छ, चिसो चिसो मौसम। आज त हामीलाई ओखलढुङ्गा बस्नु पऱ्यो भने एकदमै चिसो हुनेवाला छ।
हो।
चिसो सिसा चाहिँ लाउनु पऱ्यो, साँच्चीकै चिसो आयो यार।
साँच्चीकै जाडो भइसक्यो यार तपाईँलाई त।
अस्ति नै हामी यहाँ बसेर त्यो चारैतिरबाट हेर्दा यस्तो दामी देखाएको थियो त्यो बेलामा पुरै।
हो।
अब अहिले त तुवान लागेको छ होइन, हामी त्यो छेउमा गएर दुई चारवटा फोटो खिचेर पनि आएको त्यो बेला।
ए अघि तलतिर हेर्नु त्यहाँ मकै कति कत्रा कत्रा भएको थियो, भर्खर यहाँ एक ओहोरो मकै गोड्ने बेला मात्रै भएको छ।
त्यो पाहाडतिर भएर
किनभने पहाड भयो, त्यो तराई भयो, तराईमा चाहिँ अब गर्मी ज्यादा हुनाले गर्दाखेरि अन्न बाली चाहिँ छिटो छिटो उत्पादन हुन्छ कि। जस्तो चितवनतिर 3 बाली हुन्छ यार वर्षमा,
हो गरिबमा होइन।
गरी महिना गरिबमा।
अब यहाँतिर बाटो एकछिन सिधा सिधा छ। अब हामी कोल्टार पुग्नु लागिसकेको छौँ। यहाँबाट 1 किलोमिटर बाँकी छ कोल्टार पुग्नुलाई। बाटो सरल सिधा, यहाँ चाहिँ ओह्रालो हल्का फुल्का थोरै बाटो चाहिँ यहाँबाट दामी छ सरल। यत्रो उकालो चढ्नु
साथीहरू तपाईँहरूलाई यसो तलतिरको दृश्य देखाउँ भनेको अलिकति यहाँ रुखहरूले पनि छेक्यो, फेरि अलिक तुवालो लाग्यो भए त्यति राम्रो पनि देखिएन। हिजोकै रमाइलो भयो त।
अलि राम्रो ठाउँ छ है। अलि
तलतिर पनि गाउँ देख्यो कति राम्रो।
क्लियर भएको राम्रो क्या।
मेरो पनि पहिलोचोटि हो यो ओखलढुङ्गा चाहिँ है, त्यही भएर मलाई पनि अलि इन्ट्रेस्टिङ पनि छ, अनुभव पनि भयो, बाटो पनि देखियो के कस्तो रहेछ भन्ने कुरा पनि।
माथिको झर्का जस्तो उता पानी झर्का माथि थियो क्या है।
कालो निलो भयो यार माया, पानी चाहिँ पर्ने भयो। सामनाको अनलोड गर्न चाहिँ खै। साथीहरू अहिले चाहिँ हामी कोल्टार भन्ने ठाउँमा आइपुगेका छौँ है। यो ठाउँको नामलाई चाहिँ कोल्टार भन्दो रहेछ। चट्ट 1 2 3 4 5 6 7 8वटा घर रहेछ। मजाको दृश्य देखिरहेको छ यहाँ पनि है।
आल्चाको बोट है।
आल्चाको बोट, आल्चा नि मिठो भन्छ नि। विराटनगरबाट आएको गाडी होला त्यो अशोक लेल्यान्ड।
कहिले फेरि फट्टै यहाँ भेटिन्छ, कहिले फेरि भुटुङटुङमा पुगिसकेको हुन्छ। के हो कुरो
लोड त रहेछ, टन्नै रहेछ माया। कति हो त्यसको क्षमता?
त्यही हो सेम
ए
हाम्रो जति नै हो। गाडी पनि अब हेरेर हुन्छ फेरि, यो हाम्रै जत्रो क्षमता भएको गाडी हो। यति मार्ने सुइँ यसको पनि सही हो त।
ठिक छ। दाइ हरन बजाउनु न, हरन बजाउनु भन्दै हुनुहुन्थ्यो यहाँ भाइहरूले होइन। ल अब हरनहरू रुसको सोली हरन यसरी जहाँ पाए त्यहीँ बजाउन मिल्दैन, अब किनभने यो पहाडको बाटामा जङ्गल सङ्गल यस्तो टर्निङको बाटाहरूमा बजाउने हो खास। यो सहर बजारमा अलि भिडभाडमा यसरी के अरे हरन बजाउन मिल्दैन। त्यही भएर अब ठाउँ परिस्थिति हेरेर हामीले त्यो हरन त बजाइहाल्छौँ होइन, तपाईँहरूले भन्नु नि पर्दैन, ठाउँ परिस्थिति अनुसारले बजाउने हो। त्यस्तै छ, हामी यात्रामा निरन्तर छौँ है त साथीहरू।
ल हेर्नुहोस् है त हजुरहरू, आम्मामा केतुके डाँडामा हामी पुग्न लाग्यौँ। उतापट्टि देखिने डाँडा चाहिँ यस्तो दामी देखाएको छ, बाफ्रे। अहिलेको यो मौसम चाहिँ यस्तो साह्रै मन छोयो है, मन छोयो, मन जित्यो पहाड आएर। दामी देखियो है माथि यत्तिकै बजार होला, उता चाहिँ हामी तल छौँ। ल है साथीहरू, आम्मामा यो हो नि त पहाडी दृश्य हो, बाफ्रे। अहिले चाहिँ नयाँ नयाँ पालुवाहरू मजाले पलाइसकेको छ। झन् अस्ति पानी परेपछि चाहिँ झन् क्लिन भएको छ सबै मौसमहरू। यो अलिकति यो पानी पाएको कारणले गर्दाखेरि सबै एकदम होइन हरियाली पनि झन् हुन देखिन सकिन्छ होइन, सब यस्तो दामी भइसकेको छ बाफ्रे। यो हो नि त गाइताको पानी झर्न लागिरहेको छ एकदमै। अब हाम्रो सामान झार्नलाई अलिकति डिस्टर्ब होला जस्तो पानी पऱ्यो भने चाहिँ हल्का फुल्का छिटा हान्न थालिसकेको छ भने हामी निरन्तर रूपमा माथि उकालो चढिरहेको छौँ। केतुके प्रवेश गर्न लाग्यो हामी चाहिँ। जाडो भएर
16 किलोमिटर छ अझै बाँकी। साथीहरू अहिले चाहिँ हामी केतुके भन्ने ठाउँमा आइपुगेका छौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ पारीको दृश्य एकदम राम्रो देखिरहेको छ। प्रायः जस्तो घरहरूमा सबै निलो छाना हालेको रहेछ। पानी परिहाल्यो, पानी परिहाल्यो।
घर भएन है, घर भएन है।
सट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के गर्नु पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। भोलुमबाट हो। साथीहरू अहिले चाहिँ हामी निरन्तर यात्रामा छौँ। हामी केतुके बजारबाट मासतिर लागिसकेका छौँ। हेर्नुहोस् गुरुङ डाँडाबाट पनि मासतिर लागिसकेका छौँ। हरियाली जङ्गल देखिँदैछ, भर्खर भर्खर पालुवा पलाएको छ। जङ्गलहरू पनि एकदम सुन्दर देखिँदैछन्। माथि उता चट्टान देख्न सक्नुहुन्छ तपाईँहरूले, चट्टान पनि देखिरहेको छ, ढुङ्गै ढुङ्गाको चट्टान।
साथीहरू, हामी चाहिँ अहिले सिद्धिचरण नगरपालिका ट्याक्कै गेटमा प्रवेश गर्दैछौँ। Welcome भनेर लेखेको गेट पुगिसकेको छौँ। एकदमै अघि चाहिँ पानी पर्ला जस्तो भएको थियो, एक्कासी घाम लागेर मौसम खुल्यो। बाफ्रे, दामी देख्यो त। होइन यार, हेर्नु त के त
क्या बवाल देखेको यार,
झिलिक्क लागेको छ घाम है।
क्लियर देखिन्छ। ओह्रालो सुरु भयो हो। ए
उता ओखलढुङ्गा अब झ्याक्क देखिन्छ।
देखिन्छ है। ए
ल